बाँके जिल्लामा आधुनिक कृषि यन्त्र भित्रिएसँगै किसानहरूको मजदुरी खर्च कम हुनुका साथै समयको बचत समेत हुन थालेको छ। पछिल्लो समय धान भित्र्याउने समय भएकाले कृषि यन्त्रद्वारा धान काट्ने, धान निकाल्ने काम खेतमै भएपछि किसानहरू यान्त्रिकरणमा आकर्षित भएका हुन्। यो यान्त्रिकरणले धान, गहुँ र मकै काट्ने र दाना छडाउने काम गर्ने कृषि यन्त्रका धनी साबिर अन्सारीले बताए। सुरु सुरुमा कृषि यन्त्रले धान काट्दा 7000 शुल्क लिने गरिए पनि कृषि यन्त्रको सङ्ख्यामा वृद्धि भएसँगै प्रति घण्टाको 5000 शुल्क लिइने गरिएको छ।
यसले काट्दा तपाईँलाई किसानलाई धेरै फाइदा छ। किसानको 7000 8000मा यसले काम मेसिनद्वाराले गर्न सक्छ।
कृषि यन्त्र नआउँदा किसानहरूले सबै काम हातबाट गर्नुपर्ने बाध्यता थियो, तर कृषि यन्त्र प्रचलनमा आएपछि धेरै सुविधा भएको छ। खेती गर्दा जोत्ने, बिउ निकाल्ने, रोप्न बढी मेहनत गर्नुपर्ने झन्झट भन्दा कृषि यन्त्रद्वारा काम गर्दा धेरै सजिलो र मजदुर खर्च कम हुने किसानहरूको भनाइ छ।
नहीं तो मशीन से सही काटने से मजदूर मिलता नहीं है, का किन जाए, अकेला आदमी का किन जाए।
कृषिलाई आधुनिकीकरण र कृषि यन्त्र गर्दै लैजाने सरकारको नीतिअनुसार बाँके जिल्लामा पनि पछिल्लो समय कृषिमा प्रयोग हुने मेसिनहरू भित्रिँदै गएका छन्। कृषि यन्त्रहरू भित्रिएसँगै किसानहरूलाई सहज मात्र भएको छैन, समयको बचत हुँदा किसानहरू अन्य खेती गर्नतर्फ ध्यान दिन थालेका छन्। बाँके ब्युरोको रिपोर्ट।
बाँके जिल्लामा भर्खरै भित्रिएको यो मेसिनले खेतमै धान काट्ने र धान निकाल्ने काम गरिरहेको पाइन्छ।